कता भन्नुहुन्छ होला आज पोखराको यात्रा? ऊ गाडी पनि आउनु लाग्यो। ल हामी चाहिँ आज पोखरा जान लागेको। हजुर गाडी यहीँ आउँछ, त्यहाँबाट उल्लियो भन्दा यहाँ आउँछ नि त। ल ऊ आमाले बिचरा छोड्न आउनुभयो हामीलाई, राम्रोसँग बस्नु होला आमा है।
ल ल मेरो छोरो बस्छु नि अब।
ल हामी चाहिँ अब पोखरा जाँदैछौँ।
तिम्रो टाढाको बाटो राम्रोसित जाऊ, जिउको ख्याल गर।
ल हुन्छ ल ल। अब हाम्रो फुपू नि अब आज पोखरा जाँदै हुनुहुन्छ। ठिक छ, गाडी आयो भने अब हामी जान्छौँ।
आयो गाडी।
ह्यारी भाइ के छ हालखबर?
ठिक छ, गाडी आउन लाग्यो।
हो जाने हो अब गाडी आयो भने। ल ल ठिक छ, गाडी पनि उताबाट आउँदैछ।
बाई बाई।
ल गाडी चाहिँ आयो साथीहरू। ल ल ओके ल
हजुर बस्नुहुन्न?
ल। किन
बिचमा
ए ह्यारी भाइ म बस्छु अगाडि। ल हुँदै बस्छु। ल
ए म बस्ने हो कि?
सानो मान्छे त हुँदैन नि, सानो सानो ठुलो मान्छे बस्नु पऱ्यो नि अगाडि त। त्यो पनि एकजना सिट हो, यो दुईजना बस्नु मिल्दैन।
मिल्छ बस्न कि नमिल्ने नि?
अहिले बस्नु मिल्ने बसौँ न त नि।
म हजुरसँग बस्ने हो।
ल खोइ किन आत्य साथी छ ह्यारी भाइ त?
अरे ओ अरे
बेसी आत्य खायो ह्यारी भाइ। ए बा आमालाई फेरि, आमालाई फेरि बिचरा नाति नतिनाको माया,
उ गर है बाबु, मुखमा केही नलाऊ है। है यस्तो
फेरि छोरीलाई फेरि।
किन हो र?
आउने एक बोली मैले खुवाइदिनु पर्दैन कट्टु मान्छे होला।
ल जानु के
ल भयो, ढोका बन्द गरिदिनु।
ल ल ल ल
कहिले आउँछ त बाबु तिमी अब?
अब छिटो।
ए ल दसैँमा आउँछौ अब? ए ल ठिक छ ल ल ओके।
राम्रोसित जा हो बाबु।
ल बाई बाई गऱ्यो मुसामालाई।
बाई बाई
ए ल ल आमा राम्रोसँग बस्नु है।
ल ल ल राम्रोसित जा, भरे भरे फोन गर है।
ए ल ल हुन्छ ल ल ल भाउजू बाई बाई। ल ल ल ल लाग्यो ल ल।
सबले मलाई त्यस्तो हेर्नु नि है। ए उयो यहाँ बाबाले
एकछिन रोक्ने भयो त त हामीलाई त।
उयो
ए लौ न लौ, यसो जानु पऱ्यो हामी, हजुर जानु पऱ्यो, यसो साइदिनु पऱ्यो।
इन्डियन गाडी चलाउनु भएको नि त।
ए लौ न, ए भाइको पैसा। ए टिप्लन, ए टिप्लन।
काखमा बसाउने कि अङ्कलको हुन्न?
हुन्न हुन्न, कसरी गरेर भन।
तान्छ ल त, यो रिचार्ज लियो त अहिले। के को एनसलको?
ए ल है ल है, आज मौसम निकै राम्रै छ, अब अझ राम्रो भइदिए भन्ने कुरो हो। ओहो नमस्ते हजुर, ल ल आउनुहोस्।
कति छन्? कति छन्?
कसरी बस्नुहुन्छ?
म पछाडि जान्छु।
अँ ल यसो ठहराएर राख्नुहोस् अलि है, मेरो हो कि।
हजुर होइन, म त उद्देश्य घोडाको पछाडि।
हेलो मम,
ए झोला छोरो त लगाइदिए त।
कसको?
दिपक ड्राइभरको के?
ए हाम्रो गुच्चो भाइको
गुच्चा भाइको यहीँ छ अरे के त्यहाँ।
कुरिरहेको छ रे।
यहीँ कुरो भन, म त फेरि माथि स्कुल जाने।
ए यहाँ चोकमै?
चोकमा छ।
ए ल ल ल हुन्छ ल ल ल ल ल मम लाग्यो अब। अब 2-4 महिनापछि भेटौँ ल अब। ल 2-4 महिनापछि म तिजमा आउँछु कि तिजमा।
ए कति? ए तिजमा?
अँ ल ल मम है, ल हस् ल मम। ल अरू गाडी चाहिँ यहाँ रहेछ। ल हामी त ब्याक गर्नु पनि त होइन र, के एउटा हुन्छ। ल सामान ल है अन्टु।
ओ राते राते नवाला।
खुसी मामा नमस्ते।
खुसी।
ल ल बस्नुहोस्।
खुसी सेउ भन्ने ल सर बाबु हाल्यो त।
ल ल अब मिलाएर जानु पऱ्यो नि अब। ल हेर्दा हेर्दै हामी चाहिँ फुल गाडीभरि भइयो। ल हामी
अब छामे घाँ बस्नुहुन्छ।
ल अब हामी चाहिँ यहाँबाट चाहिँ रफ्तार हिँड्छौँ। अब रफ्तार त होइन, ठिक ठिकै सँग अब बिस्तारै बिस्तारै झर्छौँ भनौँ न। अब
परिहाल्थ्यो नि घरमा त फटाङ फुटुङ, अब तल्लो लाएर निस्किए त भइहाल्थ्यो त।
पुग्नु पनि चाहिँ पारी हो, त्यो कटेर पछाडि हो पोखरा चाहिँ छ बाटो, एकदमै लामो बाटो छ हजुर।
म त आइसक्यो।
अँ यहाँबाट ल हाम्रो भूभाग छोडेर हामी चाहिँ अर्कै भूभागतिर आइयो साथीहरू। ल हामी चाहिँ सरोमा आइपुग्यो। यस्तो छ ल हेर्नुहोस् माहौल। हजुर। ए ल भैँसी भित्र पस्नु लाग्यो है। हजुर हजुर। ल हामी चाहिँ पाइचौर झरियो। ल यस्तो अवस्था छ पाइचौरको यति बेला। यति माहौल चाहिँ निकै गर्मी चाहिँ निकै छ है। माथितिर त शीतल चिसो छ, यता यति गर्मी नै छ क्या, ठिकै छ र पनि। ल हामी चाहिँ यहाँबाट पोखरा जान्छौँ। एकदम चलपल छ यति बेला पाँचजोर, गर्मी चाहिँ छ है। हेलो हेलो, के छ अन्त? ल यो गाडीमा जाने भयो ल हामी। ल
हामी
हजुर यता पछाडि छ नि सिट त। ल यो गाडीमा जान्छौँ। ल आउँदैन हुन्छ, अझै बसौँ ल, हामी पछाडि बस्छौँ। ल ल यो त लास्ट सिस्टम बस्नुपर्ने भयो हामी त। ल अलु छ र छोरी के हुन्न।
यहाँ झोला खाके कसको?
ल ठिक छ नि। ल ओके। ल हामी चाहिँ अब गाडी छोडेर अब यहाँबाट चाहिँ हामी चाहिँ आरामदायी नै छ गाडी, ठिक छ, गजब छ। दुईजनाको। अँ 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 तिम्रो पनि काटिदियो, तिम्रो पनि ल्यायो 100 रुपियाँ। ठिक छ नि, ठिक छ, चटपट मिठो छ।
रुममा छ अरे एउटा। फेरि एकचोटि आउनु। पछि टाइम मिलाएर अङ्कलसँग आउनु।
बाप
अङ्कल आउनुहोस्।
पिरो हो त फेरि।
ए के आउने, एकताल काटे घुमाउन 100 रुपियाँ हुन्छ नि, जसले भने घुमाइदिन्छ। म नभए भने भाइ हुन्छन् कि अन्तले घुमाइदिन्छ, म नभए।
ल हामी चाहिँ लुम्ली आइपुग्यो साथीहरू। ल यस्तो छ लुम्लीको अवस्था यति बेला। ल यहाँबाट चाहिँ पोखरा पनि देख्न सकिन्छ साथीहरू। हेर्नुहोस् ल हेर्नु फेवाताल, उहाँ पुग्नु छ हामीलाई अझै।
सेतो देखेन स्तूपा।
ल त्यो चाहिँ काँडे हो, नौडाँडा काँडे, नौडाँडा यो चाहिँ। ल यता आयो भने चाहिँ शरणगढ चाहिँ त्यो हो, त्यो चाहिँ हो शरणगढ हो
शिवजीको।
त्यो सेतो वाला स्तूप हो।
त्यो। ल पोखरा झरियो, यस्तो छ ल हेर्नुहोस्। चलो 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 चलो,
म त उता डोके चोक भनेको त उतै रोकिदिन्छ कि भने।
रोक्दैन नि। हेरी भाइ ठिक छ नि?
तर वाक वाक गरेन।
हट
त्यो मिठाई अहिलेसम्म यहाँ बस्नु उता जाउँ न।
हो र।
मेरो कस्तो लास्टै पिकनिक हो।
फाइनली हामी चाहिँ पोखरा आइपुग्यो साथीहरू, एकदम सकुशल आइपुग्यो भनौँ न। ठिक छ, गजब छ एकदम माहौल। ल यस्तो छ ल हेर्नुहोस्, ठिक छ। के रहेछ यहाँ यस्तो? हेर्नु अचार, दिदीले बनाएको अचार हेर्नुहोस्। भरे यहीसँग खानुपर्छ भात गजबसँग। दिदीको जानुभएछ। र आजको भिडियो पनि म यति गर्न चाहन्छु। हजुरले पनि यति दिन्छ मेरो साथी, त्यसको लागि thank you so much भन्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला र नयाँ अनुसार च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।